नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र सावित्री गिरीको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
रणमैदान बन्यो बाँकेको डुडुवाको बाल सुधार गृह। अनाहकमा किशोरको ज्यान गयो, 10 जना घाइते, भवन कामै नलाग्ने गरी तोडफोड।
नौबस्ता औद्योगिक क्षेत्र पूर्वाधारको काम सुरु गर्ने सर्वपक्षीय सहमति। गड्डा चौकीबाट विदेशी आउन अनुमति, फर्किन निषेध।
जाजरकोटमा भिरबाट लडेर एकजनाको ज्यान गयो। नेपालगञ्जका उद्योग व्यवसायीद्वारा सहज रूपमा व्यवसाय गर्न पाउनुपर्ने माग।
र युवा उद्यमी मञ्चको नेपालगञ्ज अध्यक्षमा Doctor Nitesh Kadaundiya, Mister and Miss Kohalpur प्रतियोगिता हुँदै। पश्चिम डायरी अब विस्तारमा। सुरुमा लिएका छौं रणमैदान बन्यो बाल सुधार गृह शीर्षकमा खबर मिसन टुडेबाट। बाँकेको डुडुवा गाउँपालिका 6मा रहेको जयन्दु बाल सुधार गृहभित्र दुई समूहबीच बिहिबार राति झडप हुँदा एकजना थुनुवा किशोरको अनाहकमा ज्यान गएको छ। घटनामा 10 जना बढी घाइते भएका छन्। उनीहरूको नेपालगञ्ज मेडिकल कलेज र भेरी अस्पतालमा उपचार भइरहेको छ। उक्त घटनामा अपहरण, शरीर बन्धक र जबरजस्ती करણીको मुद्दामा सजाय पाएका कपिलवस्तु रुद्रपुरका सुलभ केसीको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी प्रहरी नायब परीक्षक डीएसपी नारायण डाँगीले जानकारी दिनुभयो। 16 घण्टापछि शुक्रबार दिउँसो 2:30 बजे मात्र सुरक्षाकर्मीहरूले बाल सुधार गृहभित्रको असहज परिस्थितिलाई आफ्नो नियन्त्रणमा लिएका थिए। 254 जना रहेको उक्त बाल सुधार गृहका दुईवटा भवनमा दुवै पक्षले तोडफोड र आगजनी गरेका छन्। सादा पोसाकमा हतियार बिना सुरक्षामा बस्ने प्रहरीले लुकेर ज्यान जोगाएका थिए। दुई समूहमा विभाजित कैदीबन्दी बिहिबार राति 10:30 बजेतिर एकअर्काबीच जाइलागेको बाल सुधार गृहका इन्चार्ज विमला काउचा मगरले जानकारी दिनुभयो। सुधार गृहमा रहेको पुरानो समूहले नयाँ समूहलाई दमन गर्ने, कुटपिट गर्ने, लागु औषध प्रयोग गर्ने तथा यस्ता गतिविधि बाहिर आउन नदिन नयाँ समूहलाई धम्की दिने जस्ता कारण दुई समूहबीच वाद विवाद पछि झडप भएको काउचा मगरले बताउनुभयो। सुधार गृहमा लागु औषध कसको मिलेमतोमा पुग्थ्यो र यति ठूलो घटनाको कारण बन्यो भन्ने बारेमा बाँके प्रहरीले गम्भीरतापूर्वक अनुसन्धान गर्ने जनाएको छ। पटक पटक माथिल्लो निकायमा यहाँको अवस्थाको जानकारी गराउँदा पनि एक्सन नलिएका कारण यस्ता घटनाको पुनरावृत्ति भइरहेको देखिएको छ। सुधार गृह सम्बन्ध स्रोतको भनाइ छ। नियमका कारण प्रहरी सादा पोसाकमा बिना हतियार बस्छन्। कैदी बन्दीले उनीहरूलाई बाहिर फोन गर्छु भनेर हैरान पार्छन्। नदिए प्रतिशोध साधेर प्रहरीलाई नै निरीह बनाएका उदाहरण छन्। डीएसपी डाँगीले घटना लगत्तै प्रहरी परिचालन गरी थप क्षति हुन नदिनका लागि प्रयास गरिएको बताउनुभयो। प्रहरीले अधिक संयमता अपनाउँदा समेत शुक्रबार दिनभर जसो कैदीबन्दीले सुधार गृह आफ्नो नियन्त्रणमा राखेका थिए। यस विषयमा जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक प्रवक्ता नारायण डाँगीसँग कुराकानी केही बेरपछि प्रसारण गर्नेछौँ।
बाँकेको नौबस्तामा प्रस्ताव गरिएको प्रदेश स्तरीय औद्योगिक क्षेत्र निर्माणको काम तत्काल सुरु गर्ने निर्णय गरिएको छ। बाँके प्रमुख जिल्ला अधिकारी विपिन आचार्यको अध्यक्षतामा शुक्रबार नेपालगञ्जमा बसेको सर्वपक्षीय बैठकले बस्ती व्यवस्थापन गर्दै जाने तर तत्कालका लागि पूर्वाधार निर्माणको काम पनि सुरु गर्ने सहमति जुटाएको छ। सम्भवतः हप्ता दिनभित्रै नै टेन्डर आह्वान गरिनेछ। प्रस्तावित जग्गामा बसोबास गर्नेहरूले आफूहरूको उचित व्यवस्थापन गर्नुपर्ने माग अघि सारेका कारण यसअघि काम सुरु हुन सकेको थिएन। तर शुक्रबार बसेको जनप्रतिनिधि, उद्योग मन्त्रालयका अधिकारी, सांसद, व्यवसायीहरूको भेलाले नौबस्ता औद्योगिक क्षेत्रको नाममा रहेको खाली जग्गाबाट काम सुरु गर्ने सहमति जुटाएको हो। प्रदेश स्तरको औद्योगिक क्षेत्र निर्माणका लागि बाँकेको बैजनाथ गाउँपालिका 3मा छुट्याइएको 338 बिघा क्षेत्रफल जमिनभित्रै 268 स्थानीयले घर टहरा बनाएको हुँदा उनीहरूको अवरोधकै कारण हालसम्म निर्माण कार्य सुरु गर्न नसकेको नेपालगञ्ज औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयले जनाएको छ। मिसन टुडेमा खबर लेखिएको छ।
नेपालगञ्जका उद्योगी व्यवसायीले नेपाल सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालसँग उद्योग कल कारखाना तथा व्यवसाय गरेर गरिखाने वातावरण बनाइदिन आग्रह गरेका छन्। उद्योग मन्त्री रिजाल इँटा व्यवसायी महासंघको राष्ट्रिय वार्षिक साधारण सभामा भाग लिन बाँके आएको मौका छोपेर नेपालगञ्ज उद्योग वाणिज्य संघले बिहिबार बिहान मन्त्रीसँग अन्तर्क्रिया कार्यक्रम राखेर आफ्ना पीडा तथा गुनासा सुनाएका हुन्। बैंकको चर्को ब्याज छ। खुला सिमानाका कारण सीमा पारेबाट खुलमखुल्ला दैनिक करोडौंको अवैध सामान आयात भइरहेको छ। विभिन्न समस्याका कारण चालु हालतमा रहेका कैयौं उद्योगहरू बन्द हुने अवस्थामा छ, उद्योगीहरूको भनाइरहेको छ। उद्योगमा नियमित बत्तीको आपूर्ति नभएको, बत्तीको समस्याका कारण उद्योगमा करोडौंका कच्चा पदार्थ नोक्सान भइरहेको, उद्योगी व्यवसायलाई गरिखाने वातावरण बनाइदिन उहाँहरूको आग्रह छ। नेपालगञ्ज उद्योग वाणिज्य संघका उद्योग उपाध्यक्ष चिरञ्जीवी ओलीले मन्त्री रिजाल समक्ष 11 बुँदे माग राखेको बताउनुभयो। गजेन्द्र गुरुङले गोर्खापत्र अनलाइनमा खबर लेख्नु भएको छ।
बेल्जियम नागरिक लुसिया एक साता दिल्ली घुमेर गड्डाचौकी नाका हुँदै महेन्द्रनगर पुगिन्। विगत झैँ गड्डाचौकी नाकाबाटै फर्किन योजनासहित उनले साता दिनका लागि होटल तथा घुमफिर गर्न ट्राभल एजेन्सीबाट बुक गरेकी थिइन्। गड्डाचौकी नाकाबाटै फर्किन नपाउने भएपछि उनले पूर्व निर्धारित भ्रमण योजना छुट्याइन्। 2 दिन मात्रै महेन्द्रनगर क्षेत्रमा घुमेर उनी भैरवा नाकाबाट भारत पसिन्। लुसिया सन् 2016देखि नियमित नेपाल आइरहेकी छिन्। कोरोना संक्रमणका बेला रोकिएको उनको घुमफिर फेरि सुरु भएको हो। सुदूरपश्चिमका धेरैजसो जिल्ला घुमिसकेकी उनी खप्तड क्षेत्रमा समेत पुगिसकेकी छन्। उनले साथीभाइलाई समेत घुम्न ल्याउने गरेकी छिन्। भारत हुँदै नेपालको सुदूरपश्चिममा घुम्ने र यही बाटो दिल्ली फर्किने उनलाई कोरोना संक्रमण बेलादेखि भारतले विदेशी नागरिक प्रवेशमा लगाएको रोक नखोल्दा निकै समस्या भयो। महेन्द्रनगरबाट 350 किलोमिटर दूरीमा रहेको दिल्ली पुग्न भैरवाबाट झन्डै 1000 किलोमिटर हाराहारीमा बढी यात्रा गर्नु पर्यो, जसका कारण समयसँगै खर्च पनि बढ्यो। हामीले त यही घुमेर एक सातामा फर्किने योजना बनाएका थियौँ, त्यही अनुसार होटल पनि बुक गरेका थियौँ। शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज छेउको शुक्लाफाँटा जङ्गल कटेजमा भेटिएकी लुसियाले भनिन्, त्यहाँबाट भारत फर्किन नपाइने रहेछ, भारतबाट नेपाल आउन मात्रै रहेछ। उनको टोली एक साता घुम्ने योजना दुई दिनमै छोट्याएर भैरवा नाकाबाट फर्किएको छ। गड्डा चौकीबाट विदेशी आउन अनुमति, फर्किन निषेध शीर्षकमा भवानी भट्टले कञ्चनपुरबाट खबर लेख्नु भएको छ कान्तिपुरमा।
जाजरकोटमा भिरबाट लडेर एकजनाको मृत्यु भएको छ। बारेकोट गाउँपालिका 5 पटाङ्ग्रीका 48 वर्षीय राजेन्द्र सिंहको भिरबाट लडेर मृत्यु भएको हो। बाख्रा गोठालो गएका सिंहको भिरबाट लडेर घटनास्थलमै मृत्यु भएको बारेकोट गाउँपालिका 8 का वडाध्यक्ष योगेन्द्र बहादुर सिंहले बताउनुभयो। बाख्रा चराउन जंगल गएका सिंह घर नफर्किएपछि आफन्तले खोज तलास गर्ने क्रममा भिरबाट लडेर मृत्यु भएको अवस्थामा फेला पारेको वडाध्यक्ष सिंहले बताउनुभयो। जाजरकोटमा भिरबाट लडेर धेरै सर्वसाधारणले ज्यान गुमाएका छन्। भौगोलिक विकटता, भिरालो जमिन, पशु चौपायाको गोठालो, घाँस स्याउला सोतर सोर्दा भिरबाट लडेर मृत्यु हुने गरेको स्थानीयहरूको भनाइरहेको छ। गोर्खापत्र अनलाइनमा खबर छ।
डाक्टर नितेश कनोडियाको अध्यक्षतामा नेपाल युवा उद्यमी मञ्चको 13औं शाखा नेपालगञ्जमा स्थापना गरिएको छ। शुक्रबार विशेष कार्यक्रमको आयोजना गरी युवा उद्यमीहरू समेटिएको मञ्चको शाखा विस्तार गरिएको हो। शाखाको प्रथम उपाध्यक्षमा तीर्थबहादुर थापा र द्वितीय उपाध्यक्षमा डाक्टर ओम मिश्र सहित 27 जना रहनु भएको छ। नवनिर्वाचित अध्यक्ष कनोडियाका अनुसार नेपाल युवा उद्यमी मञ्चको स्थापना सन् 2003मा भएको हो। गैर नाफामूलक संस्थाको उद्देश्य व्यापारिक सोचको प्रवर्धन गर्नु रहेको छ। मञ्च नेपालमा रहेका युवा उद्यमीहरूको सबैभन्दा ठूलो संगठन हो। संस्थामा जम्मा 12 च्याप्टर रहेका छन्, जसमा काठमाडौँ, पोखरा, ललितपुर, चितवन, रूपन्देही, सुर्खेत, कैलाली, वीरगञ्ज, जनकपुर, विराटनगर, सुनसरी, झापा रहेका छन्। यी 12वटा च्याप्टरमा 800 हाराहारीमा युवा उद्यमी प्रत्यक्ष रूपमा सहभागी भएर उद्यमशीलतालाई प्रवर्धन गरिरहेको कनोडियाले बताउनु भएको छ। मिसन टुडेमा खबर लेखिएको छ।
शिक्षा विधेयकको विरोधमा आन्दोलनरत शिक्षक र सरकारबीचको वार्ता सफल भएको छ। शुक्रबार भएको वार्तापछि सरकार र आन्दोलनरत शिक्षकहरूबीच सहमति भएको हो। शिक्षकहरूले उठाएका मागहरूलाई संसदीय सर्वोच्चतालाई मान्दै संसदबाटै पूरा गर्ने सहमति भएको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो। सहमतिसँगै शिक्षकहरूले आन्दोलन पनि फिर्ता लिने उहाँले बताउनुभयो। सरकारले पेश गरेको सहमतिको प्रस्तावमै केन्द्रित रहेर सहमति भएको सरकारका प्रवक्ता समेत रहेकी शर्माले जानकारी दिनुभयो। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा भएका केही व्यवस्थाहरू परिवर्तन गर्न संसदको सार्वभौमिकतालाई सम्मान गर्दै संसदीय प्रणाली अभ्यास र संघीय संसद सञ्चालन सम्बन्धी मौजुदा विधि बमोजिम प्रक्रिया अगाडि बढाउन सहमति भएको छ।
अब रेडियो सामग्री। बाँकेको डोडुवा गाउँपालिका 6 मा रहेको जयबन्धु बाल सुधार गृहमा दुई पक्षबीच झडप हुँदा एकजनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। झडप हुँदा सुधार गृहबाट थुनुवा बालकहरू अन्यत्र भागेका छन्। यसरी सुधार गृहमा पटक पटक झडप, आगजनी, तोडफोडका घटना पछिल्लो समय घट्दै गएका छन्। यस विषयमा थप कुराकानी गर्दै जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक नारायण डाँगी।
त्यो अहिले पूर्ण रूपमा साम्य भएको छ होइन, सिचुएसनलाई हामीले अन्डर कन्ट्रोल ल्याएका छौँ। अहिले अवस्था सामान्य छ।
जस्तै बाल सुधार गृहबाट चाहिँ भागेको कुराहरू पनि आइराखेको थियो, त्यो सबै चाहिँ आए कि आएनन्?
भागेको भागे भन्दा पनि सम्पर्कमा नआएको हो। अलिकति असहज परिस्थिति भएपछि खुल्ला छ, खुल्ला मैदान जस्तो छ, यहाँबाट केही बालबालिका सुरक्षित ठाउँमा भागे। अहिले सम्पर्कमा 4 जना अझै सम्पर्कमा आएका छैनन्, आउँछन् सायद।
उहाँहरूको खोजी कार्य चाहिँ भइराखेको छ?
खोजी पनि सँगसँगै खोजी पनि गरिरहेको छौँ हामीले।
ए, जस्तै घाइते पनि केही भएका छन्, एकजनाको मृत्यु भयो, त्यसपछि घाइते पनि भएका छन्, घाइतेहरूको अवस्था चाहिँ के छ?
घाइतेको अवस्था 10 जना घाइतेमध्ये 6 जना डिस्चार्ज भइसकेका छन्, 4 जना उपचाररत छन्।
ए, चारजनाको अवस्था चाहिँ के छ?
अवस्था सामान्य छ, त्यो खतरामुक्त छ।
खासमा यो घटना चाहिँ कसरी भएको हो?
कसरी भएको ठ्याक्कै सबै कुराहरू अब अध्ययन अनुसन्धानको विषय पनि हो। अब दुई पक्ष यहाँभित्र रहने दुई पक्ष बिचको द्वन्द्व विवादको परिणाम यो झडपको परिस्थिति सिर्जना भएको देखिन्छ।
त्यही त, अब दुई पक्ष बीचको चाहिँ द्वन्द्व अथवा झडप चाहिँ कसरी हुन गयो होइन?
हो, त्यो त हामी त्यसमा गहन रूपमा अध्ययन अनुसन्धान गर्दैछौँ त्यो विषय।
जस्तै बाल सुधार गृहभित्र अब लागु औषध त्यसै गरी चाहिँ मादक पदार्थ पनि प्रयोग गरेको कुराहरू चाहिँ आइराखेको छ होइन, त्यो चाहिँ खास के रहेछ?
त्यो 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 अनुसन्धान छुट्टै अनुसन्धान विषय भनेको त्यो विषय पनि हो।
ए, त्यो अनुसन्धान चाहिँ भइराखेको छ।
हजुर,
त्यही त, अब यहाँहरूले चाहिँ जानकारी छ, तर त्यो नियन्त्रण चाहिँ किन गर्न सकिराख्नु भएको छैन? अब प्रहरी त खटिएकै हुन्छ सुरक्षाको लागि।
मैले सुरुमै भने नि स्थिति अन्डर कन्ट्रोल छ, नियन्त्रण भइसकेको छ भनेर।
जस्तै यो जैन्दु बाल सुधार गृहमा अब पटक पटक चाहिँ यस्तो खालको घटना चाहिँ भइराखेको छ होइन, त्यहाँबाट अब थुनुवाहरू चाहिँ भाग्ने, आगजानी चाहिँ गर्ने, अनि आपस आपसमा चाहिँ झडप चाहिँ हुने त्यस्तो अवस्था चाहिँ बेला बखत चाहिँ भइराखेको हुन्छ होइन। खासमा चाहिँ यहाँहरू चाहिँ अब त्यो सुरक्षा दिन नसकेको हो अथवा चाहिँ समस्या के हो?
यसमा हजुरलाई प्रश्न के भन्छु भनेदेखि अब यहाँ 254 जना बाल कैदीबन्दीहरू छन्। त्योमध्ये तपाईँको 254 जना 15देखि 30 वर्ष उमेरसम्मको छन्। त्योमध्ये पनि 165 जना तपाईँको 18 वर्ष उमेर प्लस बाल कैदीबन्दीहरू छन्। 18 वर्ष उमेर प्लस बसेको 28-29 वर्षसम्मको छन्। र सबैलाई एकै ठाउँमा एउटै तरिकाले यहाँ राख्दा अलिकति त्यो व्यक्तिहरूबिच आपसमा द्वन्द्व तनाव सिर्जना हुने स्वाभाविक रूपमा पर्दछ। अब यसलाई न्यूनीकरण गर्न, यसलाई समाधान गर्ने जिम्मेवारी यसको व्यवस्थापन पक्षको हो, प्रशासनको पक्षको हो, सुधार गृह प्रशासनको हो। सुरक्षा निकायको भूमिका, सुरक्षाकर्मी हामी प्रहरीको भूमिका भनेको हामी सादा पोसाकमा हामी सीमित मात्रामा उपस्थिति देखाउने हो। हामीले उनीहरूको रेखदेख हेरचाह गर्ने नै हो। र हामी कहाँ यहाँ भित्र उनीहरूको भवनभित्र पनि प्रवेश गर्न हामीलाई त्यो अनुमति हुँदैन। त्यो भएको हुनाले कतिपय अवस्थामा प्रहरीले चाहेर पनि सबै कुराहरू अन्डर मोनिटर गर्न सक्ने, मोनिटर गर्नुपर्ने अवस्था चाहिँ रहँदैन। त्यो कारणले पनि घटनाहरू भएका हुन्छन्।
त्यसो भए यहाँहरूलाई चाहिँ सुरक्षा दिन के कस्तो चुनौती छ त बाल सुधार गृहको?
मैले यही कुरा चुनौती हो नि त। हामीलाई सुरक्षा दिने भन्दा हामीलाई विथ रिसोर्स, विथ इक्विपमेन्ट होइन, विथ दरबन्दी पनि छैन यहाँ होइन। यसको भौतिक संरचना खुल्ला छ, ओपन छ। यो कारणले यी सुरक्षा चुनौतीहरू छन्।
जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक नारायण डाँगी र शम्भु थारू। अब बाँकी समाचार। लागु औषध दुर्व्यसनी सम्बन्धी सचेतनाका लागि प्रदान गरिनुका साथै सहभागीहरूलाई कोहलपुरका विभिन्न ऐतिहासिक, सांस्कृतिक तथा धार्मिक स्थल, मिडिया हाउस, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनीहरूमा भ्रमण गराइने जानकारी दिइएको छ। यसअघि सन् 2023मा मिस एन्ड मिस्टर कोहलपुरको प्रतियोगितामा सफल बनाएको आयोजकले बताएको छ। मिसन टुडेमा खबर लेखिएको छ।
संस्थागत विद्यालयका विद्यार्थीहरूलाई नेपाली लोक संस्कृतिको आकर्षण बढाउन प्याप्सन बाँकेले सुरु गरेको लोकनृत्य प्रतियोगिताको दोस्रो संस्करण आज शनिबार आयोजना गरिँदैछ। प्याप्सन बाँकेका अध्यक्ष एम बहादुर रावतका अनुसार गत वर्षबाट सुरु गरिएको अन्तर जिल्ला विद्यालय स्तरीय लोकनृत्य प्रतियोगिताको दोस्रो संस्करण आज आयोजना गर्न लागि हो। त्यसका लागि प्याप्सनका खेलकुद तथा अतिरिक्त क्रियाकलाप समितिका संयोजक लक्ष्मण सिंहको संयोजकत्वमा बनेको समितिले आवश्यक तयारी पूरा गरेको अध्यक्ष रावतले जानकारी दिनुभयो। बाँकेका 28वटै विद्यालयले सहभागिता जनाउने निश्चित भइसकेको प्रतियोगितामा प्रथम हुनेलाई 20,000 नगद र ट्रफी प्रदान गरिने अध्यक्ष रावतले जानकारी दिनुभयो। दैनिक नेपालगञ्जमा खबर छ।
प्रहरीले ज्यान मार्ने उद्योग मुद्दामा एक फरार प्रतिवादीलाई पक्राउ गरेको छ। साबिक जिल्ला दाङ गंगा परसपुर 2 हाल गढवा गाउँपालिका 4 बस्ने 39 वर्षीय वीरेन्द्र चौधरीलाई बिहिबार पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक जनक बहादुर मल्लले जानकारी दिनुभएको छ। उनलाई सर्वोच्च अदालत काठमाडौँबाट 2079 साल माघ 15 गते ज्यान मार्ने उद्योगमा 4 वर्ष 8 महिना 22 दिन कैद सजाय फैसला सुनाएको थियो। उनलाई गढवा गाउँपालिका 4 स्थित लुकीछिपी रहेको अवस्थामा पक्राउ गरी बिहिबार दाङ जिल्ला अदालतमा बुझाइएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। इलाका प्रहरी कार्यालय गढवाबाट खटिएको प्रहरी टोलीले चौधरीलाई पक्राउ गरेको हो।
कर्मचारी मिलन केन्द्र बाँकेले शुक्रबार बाँके जिल्लामा भर्खरै आएका 7 जना कार्यालय प्रमुख तथा अधिकृत स्तरका कर्मचारीको स्वागत गरेको छ। बाँकेका निमित्त प्रहरी प्रमुख जिल्ला अधिकारी टोपेन्द्र केसी, कर्मचारी मिलन केन्द्र बाँकेका अध्यक्ष खडानन्द अधिकारी लगायतले सशस्त्र प्रहरी बल नौबस्ताका कार्यालय प्रमुख सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक प्रवीण कडेल, भेरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट पवनजङ रायमाझी, कोहलपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ढोलक ढकाललाई स्वागत गर्नुभएको हो। त्यसैगरी नेपाल टेलिकम नेपालगञ्ज शाखाका प्रमुख सगुन गुरुआचार्य, कुखुरा विकास फर्म खजुराका कार्यालय प्रमुख डाक्टर सुमन खनाल, श्रम तथा रोजगार कार्यालयका कार्यालय प्रमुख कमल पौडेल तथा पशु क्वारेन्टाइनका अधिकृत लोटन थारूलाई पनि स्वागत गरिएको खबर दैनिक नेपालगञ्जमा छ।
जिल्ला हुलाक कार्यालय बाँकेका कार्यालय प्रमुख तथा सफासुग्घर र समृद्ध नेपाल अभियानका अभियन्ता गोविन्द प्रसाद पाण्डेले शुक्रबार जिल्ला सरकारी कार्यालयका प्रमुखहरूलाई कार्यालय परिसरमा रोप्नका लागि उन्नत जातका 200 जामुनका बिरुवा निशुल्क वितरण गर्नुभएको छ। पाण्डेले आफ्नो घरमा रहेको निजी नर्सरीमा हुर्काइएका जामुनका बिरुवा बाँकेका कार्यालय प्रमुखहरूलाई वितरण गर्नुभएको हो। शुक्रबार बाँकेका प्रमुख जिल्ला अधिकारीसँगको बैठकमा आएका बाँकेका कार्यालय प्रमुखहरूलाई ती बिरुवा वितरण गर्नुभएको हो। उहाँले घरमा जामुनका बिरुवा रोप्न चाहने जोसुकैलाई पनि निशुल्क रूपमा बिरुवा उपलब्ध गराइने बताउनु भएको छ। मिसन टुडेमा खबर लेखिएको छ।
जुम्लाको कनका सुन्दरी गाउँपालिका 6 7 बडाकी 49 वर्षीय कर्मकन्या बुढा छेत्रीलाई यति बेला आफ्नै बारीमा फलेको स्याउ बिक्री गर्न भ्याइ नभ्याइ भएको छ। भदौको 26 गतेदेखि उहाँलाई नेपालगञ्जमा ल्याइएको स्याउ बिक्री गर्न भ्याइ नभ्याइ भएको हो। किलोको रु 110 देखि रु 140 सम्म जुम्लाको हावापानीमा फलेको स्याउ खरिद गर्न बिहानैदेखि नेपालगञ्जको धम्बोजीमा ग्राहकहरू भेटिन्छन्। बिहान मर्निङ वाक गर्नेदेखि मन्दिर जानेले समेत प्राङ्गारिक स्याउ किन्ने भएकाले कर्मकन्या नेपालगञ्जको धम्बोजी चोकमा कार्टुनमा स्याउ बिक्री गर्न बस्नुहुन्छ। नेपालगञ्जमा स्याउ बिक्री गर्दै जुम्लाका व्यापारी महिला रूपनी जीएमले दैनिक नेपालगञ्जमा खबर लेख्नु भएको छ।
दुब्लो काया, रोगले थलिएर सुकेको शरीर लाग्छ उनको विगतले उनलाई गिजाइरहेको छ। शारीरिक सुगठन, आत्मसुरक्षाका लागि जीवनभर गरिएको परिश्रम नै आज उहाँका लागि विरोधाभासी भएका छन्। ज्यान सुकेर सुइरो भएको छ, अलि ठुलो बतास लागे पनि उडाउला जस्तो। कोहलपुर 11का प्रेमलाल थारूलाई भेट्दा जो कोहीलाई यस्तै लाग्न सक्छ। प्रेम घरको पिँढीमा बसेर आफ्ना पुराना दिन उग्राइरहनुहुन्छ। पुराना दिन सम्झनु बाहेक अब उहाँसँग के नै छ र? रोगले आधा भएको शरीर लिएर उहाँ सोचमग्न बसिरहेको भेटिनुहुन्छ। यो सुगर भन्ने रोग त ज्याद्रो पो हुँदो रहेछ। उहाँ सुस्किरा हाल्नुहुन्छ, एक वर्षमै ज्यान सुकेर यस्तो भयो। प्रेमलाई बालापनले छोड्यो, जोसिलो युवा उमेरले छोड्यो, जागिर पनि सकियो, अझ छोराछोरी पनि टाढा हुँदै गए, उहाँका चेला चपाटाहरूले पनि बिर्सँदै गए, सबैले छोड्दै पनि गए। धन्न कान्छी श्रीमतीले भने उहाँलाई छोड्नु भएको छैन। श्रीमतीले समय समयमा खाना र औषधि पानी पुर्याउनु भएको छ र त उहाँलाई बाँच्न सहज भएको छ। मिसन टुडेमा व्यक्ति चर्चामा आज खबर लेखिएको छ।
मन्त्रीले पढाउँदै हिँडेको खबर सन्दर्भमा अनौठो लाग्न सक्छ, तर लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्रालयका मन्त्री धर्मबहादुर चौधरी यति बेला बिहान 7 बजेदेखि साँझसम्म विद्यार्थीहरूलाई अंग्रेजी विषय पढाइरहेको अवस्थामा भेटिनुहुन्छ। बर्दिया जिल्लाको भौराटप्पा क्षेत्रबाट प्रदेशसभामा प्रत्यक्ष निर्वाचित सांसद हुँदै हाल मन्त्री हुनुहुन्छ धर्मबहादुर चौधरी। उहाँले 2058 सालमा एसएलसी दिए लगत्तै शिक्षण पेसा अँगाल्नुभयो। करिब 21 वर्ष शिक्षण पेसाको अनुभव अँगाल्नुभएका धर्मबहादुर चौधरीले अंग्रेजी विषयका कक्षा 8 देखि 12 सम्म पाठ्यपुस्तक समेत प्रकाशन गर्नुभएको छ। शिक्षण पेसा छाडेर राजनीतिमा आउनुभएका धर्मबहादुर चौधरी यति बेला लुम्बिनी प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ। कक्षा 12 को परीक्षामा धेरै विद्यार्थीहरूले अंग्रेजी विषयमा कम अङ्क ल्याएको विषयले चिन्ता भएपछि उहाँले विद्यार्थीहरूलाई यस विषयमा अध्ययन गराउन थाल्नुभएको खबर डिल प्रकाश गौतमले दैनिक नेपालगञ्जमा लेख्नु भएको छ। यिनै खबरहरूसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
रणमैदान बन्यो बाँके डुडुवाको बाल सुधार गृह। अनाहकमा किशोरको ज्यान गयो, 10 जना घाइते, भवन कामै नलाग्ने गरी तोडफोड।
नौबस्ता औद्योगिक क्षेत्र पूर्वाधारको काम सुरु गर्ने सर्वपक्षीय सहमति। गड्डाचौकीबाट विदेश आउन अनुमति, फर्किन निषेध।
जाजरकोटमा भिरबाट लडेर एकजनाको ज्यान गयो। नेपालगञ्जका उद्योग व्यवसायीद्वारा सहज रूपमा व्यवसाय गर्न पाउनुपर्ने माग।
र युवा उद्यमी मञ्चको नेपालगञ्ज अध्यक्षमा Doctor Nitesh Kanodia, Mister and Miss Kohalpur प्रतियोगिता हुँदै। हवस् त पश्चिम डायरीका प्राविधिक साथीसँगै रामप्रसाद र म सावित्री पनि बिदा हुन्छौँ। आज असोज 6 गते शनिबार 23 सेप्टेम्बरको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।